हेलो एभ्रिवान, सम्पूर्णलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ डे 3 हो मेरो मिनी भ्लग बनाएको चाहिँ। सो तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु र म चाहिँ फटाफट ड्युटी जानलाई सदा जस्तै झोला सोला रेडी गरेर अब ड्युटी जानुपर्ने हुन्छ। अब ड्युटी जानु भने नहुने होइन, फेरि मेरो ड्युटी चाहिँ रातको छ क्या। रातमा चाहिँ अलिक डर डर पनि लाग्छ, फेरि त्यस्तै डर डर लाग्यो भने के गर्ने, जानु त पऱ्यो ड्युटी, नजाँ भने नहुने होइन। फटाफट त्यही भएर म झोला सोला काँडीमा हालेँ, त्यहाँबाट दरवाजा खोलेँ। त्यहाँबाट सबभन्दा पहिला लाइट साइट बन्द गर्नु पऱ्यो नि त, घरभित्र अब लाइट त उज्यालो छोड्नु त भएन, बिजुली बिल धेरै आउँछ फेरि होइन। त्यही भएर लाइट साइट बन्द गरेँ, म बाहिर निक्लेर तालासाला रुममा लाएँ है। सो त्यसपछि फटाफट रुम बन्द गरेर त्यहाँबाट म लागेँ अब ड्युटीतिर है त। फेरि ड्युटीतिर बाटोमा जाँदाखेरि यस्तो डर डर पनि लाग्छ, किनभने डर किन लाग्छ भन्दाखेरि मलाई मान्छे भन्दा पनि चोर नै, भुटुरको भन्दा पनि मान्छेको डर लाग्छ, किनभने चोर धेरै लाग्छ नि त यो इलाकामा। त्यही भएर सुई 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 जान लाग्छु। फोन अरू त केही नै, फोन लगिदियो भनेपछि फोन जस्तो प्यारो केही पनि हुँदैन। त्यही भएर फोन लग्छ भनेर डराइ डराइ भए पनि भिडियो बनाइराखेको हुन्छु तपाईँहरूको लागि है। सो म चाहिँ फटाफट गएँ। फेरि म गाडीमा जान्छु भन्छु सधैँ होइन, मलाई गाडी नै मिलेन, किनभने 10, 10:30 बजिसकेको हुन्छ, सबैजना सुतिसकेका हुन्छन्। त्यही भएर म फटाफट अब कम्पनीमा पुगेँ। कम्पनी पुगेर फेरि भित्र त अलाउ छैन नि त भिडियो बनाएँ, गेटसम्म मैले भिडियो बनाएँ। त्यहाँबाट गेटसम्म बनाएर त्यहाँबाट फेरि फटाफट म माथितिर गएर खाना खान लागेँ है। क्यान्टिनमा गएर खाना खान लागेको त्यस्तो अँध्यारोमा भूत जस्तो एक्लै खाइदिइरहेको क्या। भिडियो बनाऊँ भनेको लाइट नै नभएको अँध्यारोमा त्यस्तै भिडियो सिडियो बनाइयो होइन। त्यसपछि खानासाना खाइसकेर त्यहाँबाट फटाफट उता कम्पनीमा गएँ। उताको कम्पनी कामसाम भ्याएर फेरि यता कम्पनीमा आउनुपर्ने, उता भिडियो चाहिँ बनाउनु पाइनँ मैले। फेरि यताको कम्पनीमा सिधै आएर भिडियो बनाउँदै आएँ। फेरि गार्डले चाहिँ ढिलो खोल्छ क्या दरवाजा, त्यही भएर एकछिन बाहिर गेटमा उभियो होइन। त्यसपछि गार्डले खोलेर फटाफट भित्र गयौँ। भित्र गइसकेपछि अब काम त जति छिटो गऱ्यो उति आफूलाई सजिलो हुन्छ नि त, त्यही भएर फटाफट भित्र काम गर्नतर्फ लाग्यौँ होइन। काम गरेपछि, काम गरिसकेपछि, लागिसकेपछि अब त्यही हो, काम चाहिँ सानो ठुलो हुँदैन होइन। त्यही भएर म चाहिँ कामको चाहिँ सम्मान गर्छु क्या, जस्तो भए पनि होइन, चाहे सानो चाहे ठुलो होस्, कामको सम्मान गर्छु। हामी चाहिँ दुईजना छौँ, एकजना भित्र गइसकेको छ, त्यो चाहिँ क्यामेरामा देखिन अलि मान्दैन क्या, त्यही भएर सो भित्र गइसकेको छ। म चाहिँ बाहिरबाट सामानहरू उसले भित्रबाट दिने गर्छ, मैले चाहिँ त्यो गाडी अनुसार छान्नुपर्ने हुन्छ है। त्यहाँबाट फेरि त्यो फटाफट दिँदैछ, मैले त्यो फेरि त्यो नाम बाई नाम अलग अलग चेन्ज गर्नुपर्ने हुन्छ क्या, त्यही भएर फटाफट चेन्ज गर्दैछु। त्यहाँबाट उसले दिने गर्छ, मैले चेन्ज गर्दैछु। सो तपाईँहरूले काम कस्तो लाग्छ होइन मेरो, तपाईँहरूले कमेन्ट पनि गर्नुहोला, तपाईँहरूले फुल वाच गर्नुहोला। अब काम भनेको जे जस्तो भए पनि, सानो ठुलो जस्तो भए पनि काम त कामै हो, सम्मान गर्नुपर्छ कामलाई होइन, त्यही हो। अनि सो तपाईँहरूले पनि जस्तो काम गर्नुहुन्छ, जस्तो काम गर्नु जे गर्नुहुन्छ होइन, त्यही नै तपाईँको रियल लाइफ चाहिँ होइन, जिन्दगी त्यही नै हो। त सो तपाईँहरूले फुल वाच गर्नु होला पनि भन्न चाहन्छु। र फटाफट हामीले कामसाम गरेर नै होइन, कामहरू सबै यताउता जो पनि छन् सबै गरियो। गरिसकेपछि त्यहाँबाट अब सबै काम गरिसकेपछि अब बिहान फेरि नास्ता खाने हुन्छ नि त। नास्ता चाहिँ फेरि आज काम चाहिँ अलिक धेरै भएको, नास्ता खान जानु पाइनँ होइन। त्यहाँबाट फेरि कामहरू यतातिर त्यो छाट्ने कामहरू हुँदैछ, हामीहरू छाट्ने कामहरू चाहिँ गरिरहेछौँ। त्यसपछि कामसाम सिद्धिएर अब सबै कामहरू होइन, गाडीसाडी सबै लोड गरिसकेर हामी चाहिँ लाग्यौँ अब रुमतिर होइन। त्यही हो, सदासदी काँडीमा झोला हालेर त्यहाँबाट फेरि टक्क गर्मी पनि धेरै भएको होइन, बाहिरतिर यसो गाडी खोजेको, गाडी पनि भेटेन फेरि, त्यही भएर हिँड्दै हिँड्दै आएँ। त्यहाँबाट हिँड्दै आइसकेपछि एउटा सरर आइसकेपछि अब त्यही हो, त्यहाँबाट फेरि चोकतिर आएको, चोकतिर पनि त्यस्तै थियो होइन, गर्मीले पनि धेरै मारिरहेको थियो। त्यहाँबाट चार्ज पनि अलिक कम थियो क्या, फेरि मैले घरै छ भने रुमैसम्म बनाउँछु भिडियो भनेको, त्यो भएर बनाउन पाइनँ। सो तपाईँहरूलाई के कस्तो लाग्छ होइन, फुल वाच गरिदिनु होला भन्न चाहन्छु। मेरो मिनी भ्लग कस्तो लाग्छ, मन पऱ्यो भने चाहिँ कमेन्ट अनि सेयर चाहिँ पक्कै पनि गर्नु होला भन्न चाहन्छु। अहिले भने बिदा चाहन्छु। Love you all.